जस्तो हो यहाँनिर जस्तो हाम्रो लवाई खवाई पहिरनको कुरादेखि लिएर जुन छ हाम्रो भाषा संस्कृतिको कुरा, यो हाम्रो हराइ पनि रहेछ पछिल्लो समयमा, हैन?
हजुर,
यो मेला महोत्सवहरूले यस्ता कुराहरूको जगेर्ना गर्न चाहिँ कतिको भूमिका खेले जस्तो लाग्छ तपाईँलाई?
यसमा तपाईँको हुन त यो हराइरहेको छ, वास्तविकता सत्य हो। अनि यसलाई हामी अझ पहिचान गराउनको निमित्त चाहिँ सँगसँगै यति मात्र होइन, मैले तपाईँको यो धनगढी महोत्सव बेली र कनेरीको बिचमा किन गरियो, किन स्थापना गरियो, किन लगाउन खोजिरहेको, यसको माने एउटा मैले खास भनेपछि तपाईँको त्यो क्षेत्र भनेको धनगढी उपमहानगरपालिकाको यो कृषि क्षेत्रमा तरकारी उत्पादन गर्ने ठाउँ नै हो, स्थल नै हो।
हजुर।
र त्यसमा तपाईँको किसानले उत्पादन गरेको चाहिँ जुनसुकै कृषि वस्तु होस्, त्यसको एउटा व्यवस्थापन होस् सही र त्यसको एउटा सही निर्धारण मूल्य होस्।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभ प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र कार्यक्रममा तपाईँले दिनहुँ जसो फरक विषयवस्तुमा रहेर हामीलाई सुनिरहनु भएको छ। फरक विषयवस्तुमा फरक प्रस्तुतिहरूको साथमा यो कार्यक्रम तपाईँले सुन्दै र हेर्दै आइरहनु भएको छ। आज पनि मसँग एकजना अतिथि हुनुहुन्छ र विशेष गरेर अहिले पछिल्लो समयमा मेला महोत्सवहरू धेरैभन्दा धेरै लाग्ने गरेका छन् र ती मेला महोत्सवहरू किन लाग्ने गरेका छन् भन्ने प्रश्न त हामी गर्छौँ नै र त्यो प्रश्नमा र मेला महोत्सव जति पनि लगाइरहनु भएको छ आयोजक टिमले पक्कै पनि जवाब दिनुहुन्छ र ती मेला महोत्सवबाट के कस्ता कामहरू भइरहेका छन् र भोलिका दिनमा हामी ती मेला महोत्सव किन लगाइन्छन् भन्ने कुरा पनि यहाँनिर राख्दै आएका छौँ। आज पनि म कुरा गर्दैछु यहाँनिर पहिलोपल्ट धनगढीको कनरीमा महोत्सव लाग्दैछ, धनगढी महोत्सव 2076 भनेर। र कनरीमा पनि यो वर्ष अब तपाईँ हामी सबैको लागि एउटा राम्रो मौसम पनि छ। यो फागुन 2 गतेदेखि 11 गतेसम्म त्यो महोत्सव चल्नेछ र विशेष गरेर महोत्सवको एउटा मूल उद्देश्य भनौँ या मूल नारा भनौँ, एक उडा एक पहिचान उहाँहरूले राख्नु भएको छ। यो राम्रो पनि हो, तर अब यो एक उडा एक पहिचान अन्तर्गत उहाँहरूका चाहिँ योजनाहरू के छन् र कसरी चाहिँ यो कुरा चाहिँ यहाँनिर चाहिँ पुरा हुनेछ भन्ने कुरा पनि हामीले गर्नेछौँ। र कुराकानीका लागि कार्यक्रममा हामीसँग हुनुहुन्छ धनगढी महोत्सव 2076 का संयोजक मोती राना र आज उहाँसँगै मेरो कुराकानी रहनेछ। सरलाई धेरै धेरै स्वागत छ।
तपाईँलाई पनि धन्यवाद।
पहिलो कुरा त अब फागुन 2 गतेदेखि 11 गतेसम्म यो महोत्सव लाग्ने तपाईँहरूले एउटा डेट फिक्स गरिसक्नु भएको छ, तयारी कतिको छ?
हजुर हजुर हजुर, तयारी लगभग अन्तिम चरणमा हामी पुगिसकेका छौँ र यसमा सबभन्दा पहिला त तपाईँको यो सांस्कृतिक पर्यटक, कृषि उद्योग र व्यापार समुन्नत एवं समृद्धि धनगढीको विकासको आधार भन्ने हाम्रो एउटा मूल नारा नै हो, एक वडा एक पहिचान।
हजुर।
र वास्तविकता यो तपाईँको धनगढी उपमहानगरपालिकालाई चिनाउने हाम्रो खास एउटा उद्देश्य हो। जस्तै सुदूरपश्चिम महोत्सव लाग्छ, यो पुरै 9 जिल्लाको एउटा पहिचान हुन्छ र हामी छुट्टै यो महोत्सवको एउटा योजना गर्न गइरहेको छौँ। यो धनगढी उपमहानगरपालिकाको छुट्टै एउटा पहिचान होस् र धनगढी उपमहानगरपालिकाभित्र 19 वडाको एक वडा एक पहिचान जो भनेको छु, जस्तै तपाईँको 2 नम्बरमा तिल्की ताल, यो ताललाई संरक्षण गर्नुपर्छ।
हजुर।
र जस्तै तपाईँको 8मा एउटा नवदुर्गा मन्दिर, यो पनि प्रख्यात मन्दिर हो, उहाँलाई पनि हामीले संरक्षण गर्नुपर्छ। र जस्तै तपाईँको 7को कुरा गरौँ, जखोर ताल छ, कालिका मन्दिर छ, तपाईँको 15मा कन्री पार्क, तपाईँको 16मा भेडा बाबा, यस्ता धेरै मठ मन्दिर ताल तलैयाहरू छन्। यसलाई एउटा जागरण गर्नुको लागि, पहिचान गर्नुको लागि, चिनारी गर्नको लागि र यो खास मेला लगाउन।
चिनारी कसरी हुनेछ त्यहाँनिर? जस्तो अब यो ठाउँहरूको नाम त भन्नुभयो, चिनारी कसरी हुनेछ?
हजुर, चिनारी भन्नाले तपाईँको जुन हामी यिनीहरूको फोटो प्रदर्शन गर्ने, जो अवलोकन गर्न आउने कार्यकर्ता, आउने जुन मेला दर्शक, उनलाई चिनाउने हो।
हजुर।
वास्तविक धनगढी उपमहानगरपालिका फलानु वडामा यो चिज रहेछ भन्ने हामी एउटा फोटो प्रदर्शनी गर्ने कार्यक्रमको चाहिँ थालनी गर्न गइरहेको छौँ।
पहिलोपल्ट धनगढी महोत्सव तपाईँहरूले गरिरहनु भएको छ कनरीमा, कतिको गाह्रो छ महोत्सवहरू यसरी आयोजना गर्दाखेरि?
हजुर, गाह्रो त गाह्रो छ। स्टार्टिङमा सबै काम गर्दाखेरि त्यति अनुभव नभएर पनि हामी त्यहाँका साथीहरू सबै मिलेर आँट गरेको छौँ र गरेपछि सम्भव छ, असम्भव छैन। सबैले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ। र धनगढी महोत्सवको यो पहिलो चाहिँ सुरुवात भन्नुभन्दा जस्तै सुदूरपश्चिममा पहिलो यो सुदूरपश्चिम महोत्सवमा पनि जुन एउटा सुरुवात भयो, थालनी भयो, त्यहाँ पनि पक्कै नै एउटा गाह्रो भयो होला।
हजुर हजुर।
र हामीले पनि यो सुरुवात गर्दा यो सिकारु कार्यक्रम हो, सिक्ने मौका हो, अवसर हो,
त्यसपछि त तपाईँको वार्षिक क्यालेन्डरमा एउटा न एउटा परिहाल्छ होइन?
पर्छ पर्छ पर्छ,
अब यसलाई समय पनि ठ्याक्कै त्यही समय दिने पनि सकिन्छ कि र तलमाथि समय होला, तर अबदेखि धनगढी महोत्सव निरन्तर हुनेछ।
निरन्तर हुनेछ।
जस्तो यहाँनिर सबैको एउटा धेरैजसो महोत्सवमा स्थानीय कला संस्कृति संरक्षणको सम्वर्धन अनि पर्यटनको कुराहरू आउँछ, तर त्यो खासै भएको देखिँदैन नि, यो नारा मात्रै आउँछ अनि बाह्य कल्चरहरू बढीभन्दा बढी हुन्छ होइन, एकदमै तडक भडक खालका कुराहरू चाहिँ बढी हुन्छन्।
हजुर हजुर हजुर।
र धनगढी महोत्सव योबाट चाहिँ कसरी चाहिँ अछुतो रहनेछ या कसरी चाहिँ योबाट टाढा हुनेछ?
टाढा र अछुतो भन्नुभन्दा यो चाहिँ तपाईँको खास गरेर धनगढी महोत्सव जुन कनेरी बेली जुन हामीले लगाइरहेछौँ, यो खास गरेर तपाईँको एउटा आदिवासी जनजातिको एउटा स्थान र बहुलता भएको ठाउँ भएको हुनाले र यो धनगढी महोत्सवमा जस्तै एउटा स्थानीय कलाकारदेखि लिएर अब तपाईँको क्षेत्रीय कलाकार, केन्द्रीय कलाकार हुन त यो गीत र सङ्गीत भनेको यो यस्तो माध्यम हो जो कि मान्छेलाई आकर्षित गर्छ, समेट्न सक्छ।
हजुर
त्यो भित्र पनि धेरै कुराहरू लुकेका छन्।
हजुर
र जस्तै तपाईँको कृषि क्षेत्र भनौँ, अब कृषि प्रदर्शनी जस्तै हाम्रो राणा जाति, थारू जातिको एउटा वेशभूषा छ, अलग्गै छुट्टै एउटा पहिचान छ, उनीहरूको एउटा खानपान अलग्गै छ।
हजुर
र हामी समग्र मेला दर्शक जो छन् उहाँहरूलाई हो वास्तविक यो ठाउँ यस्तो रहेछ। जस्तै यो सुदूरपश्चिम महोत्सवमा त हामी अब धेरै मानव आफ्नो वेशभूषा देखाउन त सक्छौँ, तर आफ्नो जुन खानपान छ त्यति हामी गर्न सक्दैन, गर्न सकेको पनि छैन।
हजुर
र त्यो ठाउँमा पनि अब लोकल ठाउँ, स्थानीय ठाउँ, आदिवासी जनजातिको ठाउँ हुन त त्यहाँ पहाडी बस्ती पनि छ, अरू बस्ती पनि छन्, तर खास हामी त्यो देखाउन खोजेको छौँ।
हजुर
अब यसमा तपाईँको जस्तै राणा चौधरी, अब जस्तै सखिया नाच, राणाको होली नाच, यो सुदूरपश्चिम महोत्सवमा पनि प्रदर्शनी भएको छ।
हजुर
तर त्यो ठाउँमा गएर अवलोकन गर्नुहोस्। अब धेरै मान्छे तपाईँको गाउँघरतिरका मान्छे धनगढी महोत्सव के भन्छ सुदूरपश्चिम महोत्सवमा प्रवेश गर्न सकिन्न, आउन सकिन्न, टाढा टाढाको मान्छे, अब जस्तै बजार क्षेत्रको मान्छे हुन त टाढा टाढाबाट आउँछन्, त त्यसमा पनि अब त्यो लोकल एरिया हो, स्थानीय ठाउँ हो, त्यहाँ चाहिँ आएर आफ्नो प्रदर्शन गर्न पाओस्, खुल्ला भएर देखाउन पाओस्।
हजुर हजुर। भनेपछि यहाँनिर अब एउटा तपाईँले आफ्नो संस्कृतिको कुरा, खानपिनको कुराहरू त भयो नै, एउटा महोत्सव अवधिभरि यो 2 गतेदेखि 11 गतेसम्म लाग्ने महोत्सवमा के के हुनेछ, सेड्युलमा चाहिँ के छ तपाईँहरूको?
हजुर हजुर हजुर। सेड्युलमा हामी सेड्युल बनाएको छौँ। जस्तै तपाईँको सबभन्दा पहिला त स्थानीय कलाकारलाई हामी ग्राह्यता दिन्छौँ र स्थानीय कलाकारभित्र पनि तपाईँको एउटा विद्यालय स्तरीय पनि नेतृत्व हुनसक्छ, धेरै क्लब डान्सहरू पनि छन्, जस्तै तपाईँको अरू राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार पनि छन्, तिनलाई पनि समेटेर एउटा अवलोकनकर्तालाई हामी चाहिँ मनोरञ्जन गर्न खोजिरहेको छौँ।
हजुर
र भित्र तपाईँको स्टल बनाएको छ, त्यो स्टलमा जस्तै मानव एउटा खानपिनको कुराहरू पनि छ, तपाईँको एउटा वेशभूषा, आफ्नो लगाउने एउटा जुन त्यो तपाईँको के भन्छन् लेहेङ्गाहरू, अरू पहिरनको कुराहरू हो, यो जातिले यस्तो गर्छ, यो जातिले यो लगाउँछ भन्ने एउटा चिनोस् भन्ने।
हजुर, पहिरनको कुराहरू भयो नि। जस्तो हो यहाँनिर जस्तो हाम्रो लवाई खवाई पहिरनको कुरादेखि लिएर जुन छ हाम्रो भाषा संस्कृतिको कुरा, यो हाम्रो हराइ पनि रहेछ पछिल्लो समयमा होइन?
हजुर हजुर हजुर।
यो मेला महोत्सवहरूले यस्ता कुराहरूको जगेर्ना गर्न चाहिँ कतिको भूमिका खेले जस्तो लाग्छ तपाईँलाई?
यसमा तपाईँको हुन त यो हराइरहेको छ, वास्तविकता सत्य हो। अनि यसलाई हामी अझ पहिचान गराउनको निमित्त चाहिँ सँगसँगै यति मात्र होइन, मैले तपाईँको यो धनगढी महोत्सव बेली र कनेरीको बिचमा किन गरियो, किन स्थापना गरियो, किन लगाउन खोजिरहेको, यसको माने एउटा मैले खास भनेपछि तपाईँको त्यो क्षेत्र भनेको धनगढी उपमहानगरपालिकाको यो कृषि क्षेत्रमा तरकारी उत्पादन गर्ने ठाउँ नै हो, स्थल नै हो।
हजुर
र त्यसमा तपाईँको किसानले उत्पादन गरेको चाहिँ जुनसुकै कृषि वस्तु होस्, त्यसको एउटा व्यवस्थापन होस् सही र त्यसको एउटा सही निर्धारण मूल्य होस् र उद्देश्यका साथ हामी लागेको छौँ। र हामीले हेरेका छौँ, देखेका छौँ, धेरै किसानले दुःख पाइरहेका छन्। उत्पादन गरेको वस्तु चाहिँ बजार व्यवस्थापनसम्म त्यहाँ पुगाउन साहस तरिकाले सकेको छैन।
हजुर
धेरै दिदीबहिनीहरू किसानका तपाईँको टोकरीमा बोकेर बजारतिर भित्राउँछन् र सही मूल्य पाएको छैन, पसल पसलमा गएर फुटपाथमा बिक्री गइरहेछन्।
हो,
र खास गरेर त्यहाँ उत्पादन भएको चिज त्यही ठाउँमा किसानले सङ्कलन गरेर व्यापारीहरू गएर त्यहाँबाट ल्याओस्, बजार व्यवस्थापन गरोस्, सही मूल्य पाओस् किसानले, हाम्रो चाहिँ मेन उद्देश्य रहेछ, उद्देश्य छ।
त्यो पनि उद्देश्य हो तपाईँहरूको।
हजुर
जस्तो अब त्यहाँनिरको किसानहरूलाई पनि जोड्नु भएको छ, अब त्यसैमा पनि अब भाषाको कुरा, संस्कृतिको कुराहरू पनि, हाम्रो संस्कृति के छ त्यो तपाईँहरूले पनि देखाउनुहुनेछ।
हजुर, जोडेको छौँ। हजुर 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 हजुर।
जस्तो अब यो महोत्सव नै एउटा माध्यम हो जसले गर्दाखेरि सबै कुरालाई चाहिँ हामी एकैसाथ देखाउन सक्छौँ, या यसको अलावा पनि हामीसँग अरू माध्यम पनि छ?
यो महोत्सव भनेको कस्तो छ तपाईँको, यो महोत्सवमा तपाईँको हरेक कार्यक्रम नै जोडेको हुन्छ।
हजुर,
कृषि, पर्यटक, तपाईँको जस्तै यो उद्योग व्यापार जो जो छ यो सबै जोडेको हुन्छ। र यसमा तपाईँको बढी जस्तो मान्छेको अहिलेको परिवेशमा गीत र सङ्गीततिर बढी रुचाइ हुन्छ।
बढी रुचाइन्छ।
र त्यसमा पनि तपाईँको खास गरेर हुन त तपाईँको यो क्षेत्रमा जो जस्तो काम भएको छ, भइरहेको छ, हामी महोत्सवबाट नै, यो मेलाबाट नै एउटा चिनेको छौँ, हेरेको छौँ, यो अवसर नै हो। अब धेरै जस्तो मान्छे तपाईँको हुन त ठाउँ ठाउँमा कार्यक्रम हुन्छ, अन्य अरू अरू कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा जाँदाखेरि त्यो एक दिनको कार्यक्रम हुन्छ, मान्छेले अवसर पाउँदैन।
हजुर
जो इच्छा र चाहना एक आकाङ्क्षा बोकेको हुन्छ उसले आफ्नो त्यो पोख्न पाउँदैन, राख्न पाउँदैन, समय हुँदैन। त्यसकारण यो अलिकति हामी लम्ब्याएको खोजेको मेला यो 2 गतेदेखि 11 दिनसम्म सबैले अवसर पाओस्, मौका पाओस्।
हजुर।
जस्तै आज हाम्रो यो कार्यक्रम छ, भोलिको दिन अर्को कार्यक्रम छ, पर्सि अर्को कार्यक्रम छ, हो यस्तो यस्तो रहेछ, पर्सि मान्छे त्यहाँ आकर्षित हुन्छन्, त्यहाँ पुग्नु पनि सक्छन् हेर्नको लागि।
जस्तो अब यहाँनिर एउटा अर्को कुरा पनि हुन्छ कि अब तपाईँहरूलाई साह्रो गाह्रोको कुराहरूमा पनि महोत्सव हामीले मनाउने हो भनेपछि त्यहाँनिर हाम्रो सहयोगी हातहरू अगाडि आउने र महोत्सवको अलावा हामीले अन्य कार्यक्रम गर्ने हो भने सहयोगी हातहरू पनि नपाउने कारण नै महोत्सव नै लगाउने सहयोगी हातहरू पनि हुन्छ भन्ने हो, के हुन्छ यसमा?
हजुर हजुर हजुर। यो कस्तो रहेछ तपाईँको सहयोगी हातहरू त अब कस्तो हुन्छ, मन र इच्छा जागेपछि त्यो सबभन्दा ठुलो कुरा हो।
हजुर
अब यो महोत्सवमै सहयोग गर्नुपर्छ, महोत्सव भएपछि मेला नभएपछि सहयोग गर्नुहुन्न, त्यो मेरो मान्यता छैन। सहयोग सबैले गर्नुपर्छ, राम्रो कामको थाल्नको लागि कसैले नाइ भन्नु पर्दैन, मेरो मान्यता, सहयोग गर्नैपर्छ।
हजुर
अब यसमा खास गरेर तपाईँको अब सहयोगी हातहरू छन् र पहिलोचोटि हामी यो स्थापित गर्दाखेरि, सुरुवात गर्दाखेरि हामीलाई अलिकति गाह्रो भएको छ।
हजुर
अब धेरै ठाउँमा हामी गएका छौँ, प्रचार प्रसार गरेका छौँ, सहयोग पनि मागेका छौँ। हाम्रो तपाईँको मिडियाबाट पनि प्रचार प्रसार भइरहेछ, एफएमबाट पनि तपाईँको हामीले माइकिङ कार झुन्ड्याएर पनि तपाईँको गाउँ गाउँमा अटो कुदाइरहेछौँ।
हजुर कुदाइरहनु भएको छ।
तर यो खास गरेर कस्तो रहेछ तपाईँको, यो हाम्रो योजनाबद्ध भएर हामी चाहिँ यो काम गर्न सकेन। यसको लागि अलिकति पूर्व तयारी गर्नुपर्छ, यो हाम्रो ठुलो कमजोरी नै हो। अब अहिलेकै तपाईँको कुनै निकायमा जाँदाखेरि, सङ्घ संस्थामा जाँदाखेरि, कुनै मन्त्रालयमा जाँदाखेरि तपाईँको त्यो कार्यक्रमको त यो बजेटै नसकियो, आउँदो कार्यक्रममा हामी चाहिँ तपाईँलाई सहयोग गर्छौँ भन्ने हामीलाई पूर्ण आशा छ, विश्वास पनि छ, सहयोग पनि पाउँछौँ हामी। तर कुरो के रहेछ, हामी योजनाबद्ध हामी जान सकेन। यसको लागि अब यो पहिलोचोटि हो, अब आउँदो सालको लागि हामी पूर्व तयारी गर्छौँ।
भनेपछि अहिले त तपाईँहरू खालि एउटा आश्वासनको भरमै आफूलाई चाहिँ त्यहाँनिर मजबुत पारेर चाहिँ यो महोत्सवको तयारी गर्दै हुनुहुन्छ।
हो, साथीहरू आँट गरेका छन् सर, यो पहिलोचोटि हामी स्थापित गरौँ। अब हामीले राम्रो काम गरेपछि सहयोग पक्कै नै पाउँछ, हामीलाई पूर्ण विश्वास पनि छ, आशा पनि छ। र आउँदो दिनमा हामी जुन एउटा अहिले एउटा समस्या भोगिरहेछौँ, यो चुनौती पनि छ हाम्रो लागि। र हजुर हजुर
यति हुनेछ, यति हुने छैन कि अर्को पालिदेखि हामीले जुन अहिले तयारी गरिरहेछौँ यति तयारी गर्नुपर्ने छैन, योभन्दा नौला तयारी होलान्, फरक तयारी होलान् होइन?
हजुर, त्यति तयार गर्नुपर्ने छैन। हजुर, नौला तयार, हजुर हजुर, सहयोग हामी हरेक निकायबाट हरेक क्षेत्रबाट पाउँछौँ। तर यसपालिको सुरुवातमा तपाईँको एउटा योजनाबद्ध भएर हामी अगाडि बढेको भए हामी पक्कै नै सफल हुन्छौँ। यसपालि पनि हामी सफल हुन्छौँ, स्थापित गर्न सक्छौँ। तर आउँदो वर्षमा
तर जुन रूपले तपाईँले अहिले भनिरहनु भएको छ कि तपाईँ सोचे अनुरूपले चाहिँ अहिले गइरहनु भएको छैन, यति मात्रै हो, तर बिग्रेको चाहिँ होइन नि यहाँनिर।
हजुर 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 हजुर, बिग्रेको छैन, बिग्रेको छैन।
हजुर, म कार्यक्रममा छोटो ब्रेकतर्फ लाग्छु र ब्रेकपछि हामी फेरि आउँछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला।
भनेको
Back once again सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज कार्यक्रममा हामी तपाईँको साथमा छौँ। शुभ प्रभात र शुभ प्रभातमा तपाईँ आज सुनिरहनु भएको छ र हेरिरहनु भएको छ धनगढी महोत्सव 2076 लागिरहेको छ कणरीमा, जुन तपाईँ हामीले त्यहाँनिर गएर फागुन 2 गतेदेखि 11 गतेसम्म हेर्न सक्नेछौँ र प्रत्यक्ष रूपमा अवलोकन गर्न सक्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ धनगढी महोत्सव 2076 का संयोजक मोती राना र उहाँसँगको कुराकानी तपाईँको माझमा राखिरहेको छु। यहाँलाई फेरि पनि स्वागत छ।
हजुरलाई पनि धन्यवाद।
जस्तो अब पहिलो वर्ष, त्यसैमा पनि अहिले खटेर काम गरिरहनु परेको छ र महोत्सव, एउटा महोत्सव लगाउनको लागि कति जति हामीले चाहिँ लागत लाग्दो रहेछ सामान्य महोत्सव जसलाई सबैले रुचाउन्, सबैले एउटा यो घरेलु महोत्सव जस्तो बनाउन्?
यो कस्तो रहेछ तपाईँको, जति गरे पनि त्यो थोरै हुन्छ। अब यो खास गरेर सुरुवातमा हामीलाई अब यसको मोटामोटी खर्चले लगभग तपाईँको हामीले निकालेको लगभग तपाईँको 50 लाख जति। अब यो 50 लाख रुपियाँ सङ्कलन गर्नको लागि धेरै मेहनत, धेरै कसरत, धेरै प्रयास गर्नुपर्छ हामीले र सोचेको जस्तो मलाई लाग्छ त्यति सुरु सुरुमा हामी त्यो मानव गर्न सकिन्न, कभर गर्न सकिन्न।
म यस्तो कुराहरूमा बिचमा कता कता एउटा सम्भावनाहरू खोज्छु होइन। अब यही प्रश्न यहाँनिर गर्दा कतिको उचित होला? हामी 50 लाखको इस्टिमेट गरिरहेछौँ महोत्सवको निम्ति, तर त्यो 50 लाख कुनै अन्य प्रायोजनको लागि र विभिन्न सेक्टरमा हामीले राम्रोसँग गतिलो काम गर्ने हो भनेपछि त रिजल्ट त त्यहाँनिर पनि देखिन्थ्यो होला नि।
हजुर हजुर हजुर। त्यो कस्तो रहेछ तपाईँको यो 50 लाखको हामीले जुन निकालेको छौँ खर्चको आँकला, यो कस्तो रहेछ तपाईँको, हामी हरेक निकायलाई, हरेक ठाउँलाई, हरेक स्थानीय तह तप्तालाई समेटेर हामी चाहिँ यो हामी यहाँबाट यति सहयोग पाउँछौँ भन्ने एउटा अनुमानित उ गरेको छौँ र त्यहाँ धेरै सङ्घ संस्थाहरू पनि छन् र त्यो सङ्घ संस्थाहरूबाट हामी पक्कै नै सहयोग पाउँछौँ।
हजुर।
जस्तै त्यो क्षेत्रमा नभनौँ यो धनगढी उपमहानगरपालिकाभित्र धेरै सामुदायिक वनहरू छन्। यी सामुदायिक वनहरू तपाईँको सामाजिक विकास लगायत तपाईँको वन विकास, अन्य विकास क्षेत्रमा पनि काम गरिरहेछन्, सहयोग गरिरहेछन् र सँगसँगै तपाईँको सरकारी गैर सरकारी सम्बन्धित निकायमा हामी चाहिँ सहयोग पक्कै नै पाउँछौँ र व्यापारीबाट पनि सहयोग पाउँछौँ भन्ने आशले हामी चाहिँ यो बजेटको चाहिँ
अन्य प्रायोजनले अन्य हिसाबले हामी यो गर्छौँ भनेपछि त्यहाँनिर पाउन गाह्रो छ।
हजुर
महोत्सव लगायो भने महोत्सवबाट उनीहरूको पनि नामसाम आउने भयो होइन, ब्यानरहरू हुने भयो र उनीहरूको पनि माइकिङ हुने भयो होइन।
हजुर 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 हजुर।
यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू पनि अलिकति कन्भिन्स हुनुहुन्छ अन्यभन्दा।
यो कस्तो रहेछ तपाईँको, जुनसुकै कुनै नयाँ काम गर्दाखेरि मान्छे आफ्नो प्रचार प्रसार नै, यो प्रचार प्रसार भनेको चाहिँ तपाईँको यो मिडियाबाट मात्र होइन, मानव यसको मध्यम मिडिया मात्र होइन, हुन त पहिलो मध्यम मिडिया नै हो, तर यो कस्तो रहेछ, मेला भयो, कुनै चाडपर्व भयो, कुनै त्यस्तो महोत्सव भयो, त्यसमा आफ्नो जुन व्यापारीले चाहिँ आफ्नो एउटा व्यापारको जुन एउटा पसल जो आफ्नो फर्मको जस्तो त्यो मेलामा देखाउनु पर्यो, त्यो अवलोकनकर्ताहरू हो यस्तो रहेछ फलानु ठाउँमा, अब यिनीहरू प्रचार प्रसार, त्यो प्रचार प्रसार बढी जस्तो मलाई यो तपाईँको महोत्सव मेलामा नै हुन्छ जस्तो लाग्छ मलाई।
हो, होइन।
अब यिनीहरूले चाहिँ मेरो प्रचार गरिदियो, मेरो प्रचार गरिदियो, धेरै कम्पनीहरू छन् तपाईँको।
हजुर।
अब जस्तै यो चौचौका कुरा गरौँ, लाली चौचौ, अरू अन्य वाइवाई चौचौ, के के चौचौ छन्, धेरै छन् मानौँ। अब यो नयाँ नयाँ जो आएछ त्यो एडभर्टाइजको लागि तपाईँको अब हुन त मिडियामा दिन्छन्, तर मिडियाभन्दा उत्तम चाहिँ उनीहरूको लागि यो मेलामा नै हुन्छ, महोत्सवमा नै हुन्छ।
जस्तो अब यहाँनिर अर्को कुरा पनि रह्यो, हामी महोत्सव लगाइसकेपछि के गर्नेछौँ, महोत्सवबाट उठेको रकम केमा लगानी गर्नेछौँ भन्ने कुराहरू पनि आउँछ होला।
हजुर हजुर हजुर, सोच बनाएको छौँ हामी।
यसको पनि तपाईँहरूले चाहिँ गरिसक्नु भयो होला होइन। अब के छ, केमा तपाईँहरू चाहिँ यो गर्नुहुन्छ कि यसपालिको पहिलो हाम्रो महोत्सव हो र महोत्सवबाट उठेको रकम या महोत्सवबाट जति पनि फाइदा हुन्छ हामीलाई र त्यो हामी यो चिजमा गर्नेछौँ भन्ने?
हजुर हजुर हजुर। यो खास गरेर तपाईँको धनगढी उपमहानगरपालिकासँग हामी जोडेका छौँ। हामी नगरवासी र आफ्नो पहिचान गर्नै पर्छ र खास गरेर तपाईँको जुन मेला या महोत्सवबाट उठेको रकम, फाइदा भएको रकम त्यही स्थानीय ठाउँमा हामी एउटा विकास, त्यो विकास भन्ने तपाईँको जस्तै त्यहीँनिर जो हामीले मेला महोत्सव सुरुवात गरिरहेछौँ, नम्बर 1मा त्यो मैदानलाई नै व्यवस्थापन गर्न खोजिरहेछौँ।
हजुर। हजुर।
र दोस्रो कुरा तपाईँलाई थाहा छ, यो धनगढी उपमहानगरपालिकाभित्र 16 नम्बर वाडामा एउटा बेडा बाबा मन्दिर, शिव मन्दिर छ, त्यो प्रख्यात छ।
हजुर।
नेपाल मात्र होइन, तपाईँको छिमेकी राष्ट्र भारतका पनि धेरै अवलोकनकर्ता, पुजारी, पूजा गर्ने एउटा भगवानको आस्था बोकेर आउँछन् त्यो मेलामा। र त्यहाँ जाँदाखेरि तपाईँको एउटा शिवगङ्गा
ए हजुर।
नदी पर्छ।
यो उर्मा र तपाईँको पटेलाको बिचमा यो दुईटा नदी जोडेको छ।
हजुर।
त्यो शिवगङ्गा नदीमा यहाँ जुन मेला यात्रुहरू स्नान गरेर जाँदाखेरि त्यहाँ पूजापाठ गरेको त्यो पूर्ण हुन्छ अरे। र त्यो ठाउँमा हामीले चाहिँ यो मेला र महोत्सवबाट उठेको रकमबाट एउटा स्नान कुण्ड मानव सकेसम्म बनाउँछौँ, त्यो सोच बनाएको छौँ।
हजुर हजुर।
र त्यति मात्र होइन, त्यहाँ एउटा कन्री पार्क छ, त्यो कन्री पार्कको पनि एउटा धनगढी उपमहानगरपालिकाले बनाएको गरेको काम त्यो।
अब हामी यसमा पनि गर्छौँ, त्यसमा पनि गर्छौँ छ कि एउटा ऱ्यान्डमली हामी पहिलो कुरा यो चिज गर्छौँ यो वर्ष, होइन?
हजुर हजुर हजुर। पहिलो कुरा त तपाईँको त्यो खास गरेर तपाईँको त्यो खेल मैदान हो, मैदानै नै हो, तपाईँको ग्राउन्डलाई नै हामी व्यवस्थित रूपले बनाउन खोजिरहेछौँ। त्यो मैदान बनाइसकेपछि यो मेला मात्र होइन, त्यहाँका किसान, त्यो क्षेत्रका किसानले उत्पादन गरेको कृषि क्षेत्रको जुन विषयवस्तु छ त्यो वस्तुहरू किसानले गरेको उत्पादन त्यहाँ एउटा बजार, हाट बजार लागोस्, त्यो बजारको एउटा व्यवस्थापन होस् र व्यापारीहरू त्यहाँबाट सजिलो तरिकाले त्यो सङ्कलन गरेर बजारभित्र आउनु पाओस्, हाम्रो उद्देश्य हो।
हजुर। हजुर। जस्तो अहिले त अब सुरु सुरुमा हामीले यहाँ सुदूरपश्चिम महोत्सव मात्रै सुन्न पाउँथ्यौँ, देख्न पाउँथ्यौँ, होइन? त्यो पनि एउटा डेट फिक्स भइसक्यो, त्यो पनि एउटा भनौँ न अब त महोत्सव आउँछ भन्ने कुरा।
हजुर हजुर हजुर।
अहिले त दिनैपछि महोत्सव, महिनौ पछि महोत्सव हुन थालेको छ। यसको एउटै मात्र कारण के होला तपाईँले बुझे अनुसार?
यो कस्तो रहेछ तपाईँको, हुन त तपाईँले भनेको कुरा राइट हो, जायज हो। यो सुदूरपश्चिम महोत्सव लागिसके पश्चात यो क्षेत्रमा तपाईँको फुलबारी महोत्सव, बङ्गरा महोत्सव, माघी महोत्सव, तपाईँको जाली महोत्सव, तपाईँको भादा स्टेट होम महोत्सव र यो धनगढी महोत्सवको अर्कै छुट्टै विशेषता छ, हाम्रो अर्कै एउटा उद्देश्य छ।
हजुर,
धनगढी उपमहानगरपालिकाभित्र 19 वडामा जस्तै सम्भावना भएका कुराहरू, जस्तै मठ मन्दिरका कुरा गरौँ, ताल तलैयाका कुरा गरौँ, त्यसको एउटा छुट्टै पहिचान होस् भन्ने उद्देश्यका साथ हजुर प्रदर्शन हुन्छ पक्का।
तपाईँले फोटोद्वारा त्यहाँनिर चाहिँ पहिचान गर्नुहुनेछ। त्यो जति पनि 19वटा वडाहरू छ, 19वटा वडामा कुन चाहिँ चिज फेमस छ के का लागि, त्यो त्यहाँनिर फोटो मार्फत।
हजुर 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 त्यसको पहिचान होस् भन्ने हाम्रो मूल उद्देश्य हो।
जस्तो अब महोत्सवहरू भइरहँदाखेरि अब तपाईँको त टाइमिङ पनि एकदम गजबको टाइमिङ छ यहाँनिर, न त जाडो न त गर्मी, होइन?
हजुर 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 हजुर
फागुन 2 गतेदेखि 11 गतेसम्म भनेपछि हामीले गरेको आशा, हामीले गरेको अनुमान दर्शकहरूको चाहिँ कस्तो छ यति बेला?
हजुर। हामीले गरेको आशा, हामीले गरेको अनुमान चाहिँ समय त एकदम मिलेको छ, उचित छ।
उचित छ यहाँनिर?
हामीले उचित समय र टाइम यो मिलाएर चाहिँ यो महोत्सव गर्न खोजेको। र यसमा अलिकति कस्तो रहेछ, सुरुमा तपाईँको सुरुमा हुन त अवलोकनहरू आउँछन्, ठुलो आश नै बोकेको छौँ, ठुलो आशा नै लिएको छौँ, किनकि त्यो धनगढी उपमहानगरपालिकाको यसो भौगोलिक हिसाबमा यसो हेर्दाखेरि तपाईँको मेन पोइन्टमा पर्छ र तपाईँको त्यहाँ गाउँ टाढा टाढाको नभनौँ, नजिक नजिक छेउछाउको तपाईँको फुलबारीसम्म, तपाईँको उता भादा, तपाईँको हँसुलियासम्मको मान्छेलाई हामी त्यो पब्लिकलाई समेट्न सक्छौँ र यता तपाईँको बजार क्षेत्रको मान्छेलाई पनि समेट्छौँ।
हजुर।
लगभग तपाईँको जुन अवलोकनकर्ताहरू छन् हामीले चाहिँ जे होस् पक्कै नै त्यो ठाउँमा आउँछन्, विश्वास छ हामीलाई।
जस्तो अब यहाँनिर टिकटको कुराहरू पनि हुन्छ होला, टिकट कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर हजुर। टिकट त अब तपाईँको मैले भनिसकेँ, सुरु सुरुमा अब हुन त हामीले सहुलियत दिनुपर्ने थियो, तर सुरुमा काम गर्दाखेरि अलिकति आर्थिकमा हामीलाई भार छ, अभाव छ र हामीले गर्नुपर्ने सहुलियत गर्नुपर्ने थियो, तर अलिकति साथीहरूसँग यसो छलफल गर्दाखेरि, समन्वय गर्दाखेरि हामीले टिकट चाहिँ तपाईँको विद्यार्थीलाई नै छुट दिएछौँ।
अभाव हुने भयो। हजुर,
उसरी हामी 50-40 को टिकट रेसा राखेको छौँ।
तपाईँहरूले चाहिँ गर्नुभएको छ।
हजुर हजुर
जस्तो अब त्यहाँनिर एउटा सेन्टर पोइन्ट जस्तो पनि भयो त्यो, होइन?
हजुर हजुर हजुर
अब फुलबारीको पनि, यतातिर जुगेडाको पनि, यतातिर यो ठ्याक्कै उर्मा साइडतिरको पनि व्यक्तिहरू हुनेछ भने अब धनगढीबाट त सर र हाइवे छ, हाइवेबाट जानु नै हुनेछ।
हजुर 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 हजुर।
तर अझै पनि यसलाई हामीले महोत्सवमा बढीभन्दा बढी दर्शकहरूलाई हामीले ल्याउनु पर्यो भने हामीसँग एक्स्ट्रा प्लानिङका कुराहरू हुन्छन् नि, त्यो केही सोचेर राख्नु भएको छ यहाँनिर?
सोच्न त हामीले धेरै सोचेको थिएँ, तर अब कस्तो भयो तपाईँको धेरै ठाउँमा महोत्सव सुरु हुँदैछन्, भएका छन्, जस्तै टिकापुरमा, उता पहाड क्षेत्रमा पनि तपाईँको बाजुरातिर, उता दार्चुलातिर।
हजुर।
यो कस्तो भयो तपाईँको जुन एउटा मेलाभित्र लगाउने जुन एउटा रमाइलो मेला जस्तै झुलाहरू, त्यो हामी चाहिँ उ गर्न सकेन, यसपालि चाहिँ हामी चुक्यौँ र आउँदो वर्षमा हामी पक्कै नै अगाडिदेखि नै तयारी गर्छौँ।
हजुर। हजुर।
यो कस्तो भयो तपाईँको यो कम्पिटिसन जस्तो, अब जो तपाईँको को कसैले पैसा दिएर लगाएछन्, को कसैले पैसा तिराए होलान्, माने त्यो कुरा मलाई त्यति यथार्थ थाहा भएन।
हजुर। हजुर हजुर हजुर।
अब यो अलिकति हामीले पूर्व तयारी गरेको भए पक्कै नै सफल हुन्छ। त्यो पनि हामी सफल हुन्छौँ, हामीलाई पूर्ण विश्वास छ, नगरवासीले हामीलाई साथ दिनेछन्। र
र बढीभन्दा बढी अब हामी चाहिँ एउटा कुरा चाहिँ के अनुरोध गर्न सक्छौँ भने स्थानीय परिकार, स्थानीय भाषा, स्थानीय रूपमा जे पनि छ उहाँहरूको संस्कृति, त्यो कुरा हेर्नको लागि धनगढी महोत्सव भनेको बेस्ट हो, यहाँनिर हामीले मान्न सक्छौँ, होइन त?
हजुर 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 हजुर।
र अब अन्य कुराहरू जुन महोत्सवको विषयमा तपाईँले भन्नै पर्ने कुराहरू चाहिँ के छ यहाँनिर?
यो महोत्सव भन्नै पर्ने कुरा के रहेछ, यो कस्तो हामीले एउटा सोच बनाए। यो धनगढी उपमहानगरपालिकाको एउटा छुट्टै पहिचान छ देशमा।
हजुर।
तपाईँको मलाई त्यति त यकिन भएन, हुन त नेपालभरि नै भनौँ यो सबभन्दा पहिल्यै एउटा उत्कृष्ट भएको धनगढी उपमहानगरपालिकाको हो। जो धनगढी उपमहानगरपालिकाले गरेको काम क्रियाकलाप जो छ गतिविधि यो छुट्टै हो देशमा, हाम्रो नेपालमा यसको छुट्टै पहिचान छ। म नगरपालिकाका सम्पूर्ण नगर प्रमुखदेखि लिएर सम्पूर्ण त्यहाँका कर्मचारीलाई सबलाई धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ एउटा धनगढी उपमहानगरपालिकाले देशमा गरेको काम एउटा सराहनीय छ र त्यो सँगसँगै हामी पनि जोड्न खोज्छौँ। किन जोड्न खोज्छौँ? हामी पनि नगरवासी छौँ। यो धनगढी उपमहानगरपालिकाको एउटा छुट्टै पहिचान होस्। हामीले गर्ने जुन एउटा महोत्सवबाट गर्ने कार्य यो चाहिँ हामी जस्तै धनगढी उपमहानगरपालिकासँग सहकार्य गरेर अहिलेसम्म धनगढी उपमहानगरपालिकाले हामीले धेरै सहयोग गर्नुभएछ, उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र यो धनगढी उपमहानगरपालिकाले जो अब यो जस्तै तपाईँको सुदूरपश्चिम महोत्सव, अरू महोत्सव के के नाम छ, तर हामी धनगढीको नाम जोडेका छौँ।
हो,
यो धनगढीको नाम जोड्नको कारण के हो, तपाईँको धनगढी उपमहानगरपालिकाको 19 वडालाई समेटेर समग्र यसको छुट्टै एउटा पहिचान बनोस्।
पक्कै पनि।
धनगढी उपमहानगरपालिकामा यो वडामा यस्तो छ, फलानु वडामा यस्तो छ भन्ने यो अवलोकनकर्ताले चिनोस् भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। र फेरि पनि म भन्छु तपाईँलाई, जुन एउटा ठुलो आश र विश्वास हामीले लिएका थियौँ, हामीलाई पूर्ण आशा र विश्वास पनि छ। जुन धनगढी उपमहानगरपालिकाले मैले भनिसकेँ अघि जुन गरेको कार्यहरू यो एउटा तपाईँको देशभित्र यसको छुट्टै एउटा पहिचान छ, चिनारी छ र यसलाई पनि अझ थपेर
अझ थप चिनारी, विशेष गरेर 19वटा वडालाई अझै तपाईँहरूले चाहिँ बढीभन्दा बढी पहिचान दिनुहुनेछ।
हजुर हजुर पहिचान दिने उद्देश्यका साथ लागेका छौँ।
हजुर, हामी पनि यहाँनिर कामना गर्छौँ पहिलो वर्ष तपाईँहरू खटेर लाग्नु भएको छ, धनगढी महोत्सवको एउटा पहिलो वर्षकै छुट्टै छाप परोस् र सफल छाप परोस्, हामी यही कामना व्यक्त गर्छौँ र कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, म फेरि पनि भन्छु, धनगढी उपमहानगरपालिकाका सम्पूर्ण नगरवासीलाई यो मेलामा तपाईँहरूको जति सहयोगी हातहरू छन् सबैले सहयोग गरोस्, हामीलाई पूर्ण विश्वास छ। फेरि पनि जस्तै म भन्छु, तपाईँको यो धनगढी उपमहानगरपालिकासँग जम्मै जोडिएका सम्बन्धित निकायहरू जे छन् जति छन् हामीलाई पुरा सहयोग गरेर छन् र सबै धनगढी नगरवासीलाई म पुनः फेरि
हजुर, महोत्सव अवधिभरि आएर
महोत्सवमा आएर अवलोकन गरिदियोस् भन्ने शुभकामनाका साथ म बिदा हुन्छु।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्ते।
कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुभयो अनि हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै अन्त्यमा म पनि भन्छु, धनगढी महोत्सव 2076 यही फागुन 2 गतेदेखि 11 गतेसम्म सञ्चालन भइरहेको छ कर्णरीमा। तपाईँ पनि त्यहाँ जानुहोस्, अवलोकन गर्नुहोस् र हाम्रै भित्र रहेको आफ्ना कल्चरहरू, आफ्नो ठाउँका बारेमा पनि त्यहाँनिर राम्रोसँग उहाँले चाहिँ एउटा प्रस्तुत गर्नुहुनेछ, फोटो मार्फत, उहाँहरूका नृत्य मार्फत, उहाँहरूका खानपिन मार्फत। र यो सबै जानकारी तपाईँ पनि लिनुहोस् भन्दै आजका लागि म पनि बिदा हुन्छु। हस्त, नमस्ते।